होला, 1K subscribe गरिदिनु होला, 500 हिमाल त्यो यस्तो दामी देखिन्छ यो ठाउँ। सो गाइज हामी चाहिँ अहिले मेरो साथी आइसक्यो होइन, यहाँ पोखरा आइसक्यो हामी यहाँ। अहिले भर्खर तिमीलाई कपिराइट लाग्छ भनेर मैले भिडियो त नगराएको। Hello everyone, welcome back to my channel. So आज भिडियोमा एकदमै स्वागत छ। अनि बिहान बिहान सबलाई गुड मर्निङ। अनि अहिलेको चाहिँ बजेको छ बिहानको 6-7। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि त्यही हो, आज पोखराको दोस्रो दिन। अनि दोस्रो दिन पनि अनि म आज घरतिर पनि फर्किन सक्छु, घरतिर पनि आउन सक्छु होइन, त्यस्तो खासै छैन। अनि आज त यस्तो घुमघाम गर्नु पऱ्यो, फेवा लेकतिर जानु पऱ्यो अहिले। अनि मैले चाहिँ हिजो एउटा साथी बनाएको थिएँ कि एउटा चिनेको, अनि मतलब ऊ पनि उतैको हो। अनि मैले उसलाई साथी गराएको छु। अनि अहिले ऊ फोन गरेको अघि मैले, ल एकछिन आउँछु म, अनि त्यहीँ जाम्ला अनि घुम्न है भन्छ, ल ल भने अहिले एकछिनमा आउँछन्। एकदम चिसो छ। अनि आज त धेरै दिन भन्दा पनि आज 2-3 दिन भयो क्या, म अस्ति आएदेखि घाम नै लागेको थिएन एउटा पनि। अनि अहिले चाहिँ एकदम दामी घाम लागिरहेको छ, हेर्नु है त। यो भयो एकदम पोखराको भ्याली दामी हो। अगाडि बस पार्क छ ठ्याक्कै, यो चाहिँ बस पार्क भयो होइन, बस पार्क भयो। अनि यो पारीतिर ऊ त्यो पारी एयरपोर्ट छ, त्यहाँ रङ्गशाला छ, स्टेडियम के। अनि त्यही हो यहाँदेखि। अनि यहाँदेखि देख्न सक्नुहुन्छ बिहानको न्यू। वाउ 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 वाउ, के हो दामी छ त यार। आम्मा पहाडै पहाड, हिउँ नै हिउँ, यस्तो पो दामी त। आजको मौसम दामी बवाल छ त यार आजको मौसम त। हेर्नु न आम्मामामा, ल हेर्नु पहाड, यहाँदेखि देखाउँछु, यहाँदेखि यता देखाउँछु। यो भयो, यहाँदेखि हेरेर हेर्नु यस्तो दामी सर। हेर्नु पोखराको माथि हिमाल छ, पहाड छ, हेर्नु न त्यो टपमा यतादेखि लिएर हिमाल छ, त्यो ठाउँदेखि हेर्नु यो हिमाल छ। सायद यो मनाङ मुस्ताङतिर जाने बाटोतिर होला। अनि यो भयो, यो भयो, ए हेर्नु माछापुच्छ्रे हिमाल भन्थ्यो नि त, माछापुच्छ्रे हिमाल भनेको यही हो, खै 10x यही हो हिमाल, माछापुच्छ्रेको हिमाल टप टप भनेको यही हो, देख्न सक्नुहुन्छ है। दामी बिहानको मौसम। यहाँदेखि मेरो आँखाले त छ्याङऱ्याङ्गै देखेछ क्या, पुरै देखेछ क्या सबै, यस्तो बबाल देखेछ, सबै देखेछ यार। बिहान आज घाम लागेर हिजो मैले देखेको थिएन, अनि आज त घाम लागेको छ, सबै देखेछ कि यस्तो राम्रो यार। तिनी साथी आएन, तिनीलाई साथी लगेर आज दामी हुन्छ। अनि बेलुकातिर, अनि आज एउटा कुरा भन्न चाहन्छु, अनि म चाहिँ आज बेलुका फर्किन्छु होला। जस्ट यो भिडियो चाहिँ मैले सुर्खेत पुगिसकेपछि हाल्नुपर्छ होला, यो सुर्खेत पुगेपछि हाल्छु होला सायद यो भिडियो। अनि माया देखाइदिनु होला भिडियोमा, लाइक कमेन्ट सेयर गरिदिनु होला, सिटी 1K subscribe गरिदिनु होला। मेरो 500 सब्सक्राइब पुग्न लागेको छ है। Let's go guys, त्यही हो, माया देखाइदिनु होला। आमा म त बहुत रहर लाग्यो त यार, हिउँै हिउँ पऱ्यो पारी। यता साइड छ पुरै पुरै घरहरू पनि हेर्नु न, ठ्याक्कै घर छ, अनि माथि त हिमाल त्यो, यस्तो दामी देखिन्छ यो ठाउँ। आमा ओहो, ए यो हिमाल यहाँ छ, हेर्नु न यो बराबर देखेछ यार। ओए यो चाहिँ यो टुप्पा चाहिँ यो माछापुच्छ्रेको टुप्पा, हेर्नु त यो हिमाल पुरै। अझै खासै घाम लागेको छैन अहिले, अझै घाम नलागेर नदेखेको खासै, नत्र त यस्तो बबाल देखिन्छ नि। अब घाम लाग्दैछ 1-2 बजीतिर यस्तो बबाल देखिन्छ नि। ल अब एकछिन साथीलाई कुर्छु, अनि तिनी आउँछन् होला, तिनी आएपछि जानुपर्ने हुन्छ गाइज है। त्यहीँ गएर भेटौँला। अहिले बिच बाटोमा हजुरलाई देखाउँदै देखाउँदै के के गर्छु मैले सब कुरा देखाउँछु। ओके सो गाइज हामी चाहिँ अहिले मेरो साथी आइसक्यो होइन, यहाँ अब आइसक्यो, भर्खर आइसक्यो, यिनले खानासाना खाएर आउलान्। अब चाहिँ हामी घुम्न जानुपर्ने हुन्छ।
खाना खाएको छैन नि, यतै खाने हो।
अनि त्यही खाना यतै खाने हो, खाना यतै खाने हो, अनि घुम्न जाने अहिले। अनि हेर्नु माथि एकदम यहाँ चाहिँ पोखराको एकदम भ्यालीमा यो के उडाएको यो देखिनु त, क्यामेरा जुम गरेर देखाइदिन्छु। ओए देखिन त, कहाँ गयो?
त्यहाँ लाइटिङ
ए ऊ देख्नु होला नि अलिअलि, हो यही हो उडिरह देख्नु होला। एकदम टाढा छ, एकदम पहाड देखेछ। अब जानु त होला हामी होइन, जाने हो।
जाने हो।
अब हामी चाहिँ यो बाटो पृथ्वी चोक भन्ने ठाउँ त्यो हो, अनि त्यहाँदेखि हामी त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँदेखि एकछिन घुमेर के हुन्छ त्यहाँदेखि घुमघाम गरेर हामी चाहिँ अनि सिधै यहाँ होटलमा आउँछौँ अनि खानासाना खान्छौँ। अब बिच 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 बाटोमा अब म भिडियो गराउँछु, हेर्दै राख्नु होला है। सो गाइस हामी चाहिँ अहिले चाहिँ आइसकेको छौँ यहाँ पोखराको तालमा। जस्ट अब चाहिँ हिँड्न लाग्यो हामी। भन्न साथी कस्तो लागिरहेको?
एकदम खुसी लागिरहेको छ, रमाइलो।
पोखरा आइसक्यो हामीले यहाँ। अहिले भर्खर चाहिँ त्यहाँ कपिराइट लाग्छ भनेर मैले भिडियो त नगराएको। त्यो पारी चाहिँ खतरा देखिन्छ है यताबाट मान्छेहरू।
हिजो यहाँ आउनुपर्ने अब त।
के रहेछ आज यो?
हिजोको थियो, हिजो अस्ति थियो होला है, फेस्टिभल थियो अरे।
ए पुरै उ रहेछ। चिया नाइ नखाने, नाइ नखाने।
के भन्नुपर्छ, यसो हिँड्ने अरे कि के भन्नुपर्छ जाने होइन।
त्यसै त्यसै हिँड्नुपर्छ हामी, पर जाउँला, पर गएर चाहिँ हामी चाहिँ घुम्नुपर्छ।
भन्नु पर गएर
अनि त्यही त अहिले चाहिँ यस्तो साइड देखिरहेको छ नि त पुरै भिडियोमा। हेर न त्यो म त उहाँ पारी गएन कि बेगनास ताल भनेको परे होला, टाढै होला, यहाँ छैन अहिले।
बेगनास लिएर होइन अरे कि, बेगनास अर्को ताल हो, उता अर्को
पहिला चाहिँ म आउँदा चाहिँ यहाँ कोही पनि साथी थिएन कि आउनुला, एक्लै। पहिला साथी भन्दा नि दुई तिनजना थियौँ, अनि दुई तिनजना मात्रै थियौँ कि त्यही बेला आएर यहाँसम्म आएँ म, त्यतिकै झ्याउ लागेर उताबाट गएको कि हामी चाहिँ त्यो आएन लास्टै माथि।
एक्लै आएको थियो। ए हिजो यहाँ धेरै रमाइलो भएर रहेछ क्या हो।
तर चाहिँ ऊ भयो भने राम्रो भयो भने चाहिँ जानुपर्छ, मुस्ताङतिर जानुपर्छ, सब ठाउँतिर दामी हो।
अनि जल्दी आउने र
हेर न बाबा देख्छ, दुई तिनचोटि आएँ, कतिचोटि फोटो खिच भन्छन् मासुलाहरू। आज त कोही रहन्छ नि, हिजो थियो होला है, हिजोको तयारी होला यो पुरै भएको।
कपाल कपाल
कपाल सपालमा त सास मान्दैन पुरै।
लागेको छ।
यहाँ फेरि सब जोडी मात्रै बस्छन्, सब जोडी मात्रै बस्छन्, हामी मात्रै केही बस्दैनौँ।
यहाँ आउँछन् अझै आउँछन्, बेलुका आउँछन्, अझै यहाँ धेरै आउँछन्।
बेलुका आउँछन्,
ए कति हुन्छन् अहिले यो त बिहानै।
आज बेलुका फर्किने हो, जस्तो बेलुका फर्केर हिँडिहाल्ने यहाँदेखि। आज बेलुका आज 4-5 बजीको टिकट काटेर हिजो सुर्खेततिर हिँडिहाल्ने हो जस्ट। त्यसपछि चाहिँ अर्को महेन्द्रनगर जानु पनि छ, अझै महेन्द्रनगर पनि जानु छ।
ए महानगरतिर पनि मजा आउँछ।
त्यही त आज कोही पनि रहेछन् कि, हिजो बेलुका चाहिँ आउनुपर्ने रहेछन्, कोही आएर हुन्छ आज यार। दामी जाऊँ अब 9-10 बजीसम्म त बस्ने होला हामी, कहाँ जाने?
बसाउला के छ र, बसाउला नि
9 बजीसम्म बस्ने यहाँ। त्यही त।
मजाले घुम्ने, अहिले जाम्ला ट्याक्क खाना खाने, त्यसपछि फेरि रिटर्न हुने।
अनि कस्तो लाग्यो त आज पोखरा तिमीलाई?
एकदम रमाइलो लागिरहेको छ मलाई त। धेरैचोटि आइसकेँ तर आज पनि अझै रमाइलो लागिरहेछ।
दामी लागिरह? ए
जतिचोटि आयो भने आउँ लाग्ने।
त्यही त, यिनलाई चाहिँ आज हिजो भेटेको क्या, यिनलाई ठ्याक्कै यिनको रनिङ रहेछ। अनि त्यही रनिङमा सर्ट रनिङ हान्दा है, सर्ट रनिङ हान्दा हाम्रो भेट भयो।
सर्ट रनिङमै अन्त फेरि
त्यसपछि चाहिँ अनि त्यहाँदेखि साथी साथी भइहाल्यौँ एकछिन, लङ रनिङ भने सँगै भयौँ। अनि त्यहाँदेखि घर आइयो कोठामा।
सँगै भइहाल्यो
अनि हिजो चाहिँ यिनी आउने भन्थ्यो कोठामा, अनि यिनको चाहिँ मोबाइल बिग्रेर चाहिँ आउनु पाएनन्। अनि बल्ल आज आएको। अनि
तिनजनाले एकैचोटि पहिला राखिदियो भनेपछि आज।
त्यहाँबाट आज बिहान जाऊँ घुम्दिउँ, आज लास्ट दिन भनेर हामी चाहिँ अब घुम्नु जानुपर्ने हुन्छ। आउनु त आयौँ पोखरा, अब त्यही हो मान्छे एकछिन सर हिँडेर चाहिँ हामी चाहिँ जाने हो।
हिँड्नु पऱ्यो होइन।
एकछिन यहाँ देख्नु सक्नुहुन्छ यस्तो छ। म चाहिँ पहिला आइसकेको ठाउँ हो, पहिला मैले फोटो खिचेको यहाँ थियो एउटा फोटो खिचेको। तालहरू खासै नदेखिने, तर यहाँ मान्छेहरू के सब फोटो खिच्नको लागि आउँछन्। आज त खाली छ यार पुरै। आउनु हेरौँ, म फेरि यताबाट जाऊँ भनेको खासै नदेखिने क्या साइडमा पुरै।
खाली हुन्छ त।
ऊ पारी पारी मान्छेहरू हेर्नु त।
घुमेको कति लाग्छ होला है, धेरै लाग्छ होला।
धेरै लाग्छ यार, 2-3 हजार कति भन्छन् यहाँ पुरै बोर्ड लेखा हुन्छ पारिपट्टि।
अनि अन्त डुबिहाल्छ होइन।
ए तल्लो साइडबाट जाऊँ न यार, तल्लो साइडबाट राम्रो छ त्यहाँबाट चाहिँ।
पानी कति कम रहेछ अहिले।
है डुङ्गामा यो तलको साइड दामी छ। अब नदेखिँदैछ यार माथि हिमाल त, हिमाल त गायब भयो त।
ओए भन्यो नि त्यहाँबाट यताबाट देखिन्थेन भने नि मैले त्यहाँबाट,
ऊ त्यो हिमाल छ, हामी हेर्छौँ, हामी घरदेखि देखिन्छ भनेर आएको, नदेखिँदै देखिन्न यार।
तर त्यहाँ अझै त्यहाँ बवाल देखाएको थियो नि।
त्यो तालको के नाम अरे, बराताल है, त्यो मन्दिरको नाम के अरे त्यो?
ए तालबराही,
तालबराई भन्ने मन्दिर त्यही हो।
तालबराहीको त
हामी त जान्नौँ आज, किनभने हामी पहिला पनि एकचोटि गइसकेको, मैले हजुरहरूलाई भिडियोमा देखाएको थिएँ हजुरलाई।
गइसक्यो, धेरैचोटि गइसक्यो। नेक्स्ट टाइम जान्छ नि।
अनि ऊ त्यो माथिको चाहिँ के अरे त्यो, त्यहाँ चाहिँ म गएन हो, यो स्तूप भन्ने हो यो।
स्तूपा, स्तूपा
अनि अर्को त्यो शिवको कहाँ थियो, माथि नै थियो यार।
यताबाट देखिने स्तूपाको छ।
कोही रहन्छ जे होस् ठिकै भयो, यस्तैमा भिडियो गराउन सजिलो हुन्छ कि, नत्र भए त्यो बहुत धेरै भयो भने कि त्यो भिडियो गराउनु अप्ठ्यारो हुन्छ कि।
चला छ।
झ्याउभन्दा पनि मान्छे यस्तो हिँड्ने बेला यस्तो ठाडो भिडियो यस्तो गर्नुपर्छ, अनि ठोकिन्छ कि यताउता गर्ने बेला।
ए
यस्तै कोही छैन, आनन्द ठिकै हो। जाऊँ एकछिन घुमौँ अनि फोटो खिचौँला, उतैबाट मोबाइलबाटै खिचौँला होइन, राम्रो आइहाल्छ
त्यहाँसम्म तर अझ अहिले भन्दा नि यहाँ नाइट भ्यू मजा आउँछ कि, यस्तो दामी देखिन्छ माथिसम्म।
नाइट भ्यूमा। तर हिजो चाहिँ सरस्वती पूजा पनि रहेछ, अनि उसमा नि के अरे भ्यालेन्टाइन डे पनि, अनि उसले चाहिँ आउने भनेछ।
भ्यालेन्टाइन
हिजो फेरि हामी लास्टै थाकिसक्यो कि, त्यही भएर अनि रनिङ गरेर थाकेको, त्यही भएर अनि आउनै पाएन हामी, लास्ट थाकेर मान्छेहरू।
रनिङ गरेर आउन पाएन।
अनि यहाँ आउनु सक्नुहुन्छ, दामी ठाउँ छ। आजभोलि चाहिँ कोही छैन, अनि घुम्न आउनु जति। अब कोही त यहाँदेखि मुस्ताङ जान्छन्, कोही कहाँ अप्पर मुस्ताङ जान्छन्, कहाँ कहाँ जान्छन्, कहाँ कहाँ जान्छन् थाहा नै हुन्न। तर बबाल छ ठाउँ जस पारी उहाँदेखि आँखाले भेटिन्न यार, ए देखिन्छ होला ऊ पारी पारी साइडमा यस्तो छ। ए माछा पनि छ क्या है, ऊ त्यो कहाँ फत्याङ फत्याङ गर्छ कि मान्छेहरू के हो?
फोन
हँ ए दिदीको एकछिन दिदीको फोन आयो, एकछिन अब भिडियो कसले।
त्यहाँनिर
यहाँ चाहिँ पुरै उ गर्ने ठाउँ, यहाँ चाहिँ डुङ्गा चढ्ने ठाउँ, यहाँ पुरै ज्याकेटहरू सब छ। ज्याकेट त्यहाँ र कति कति महँगो महँगो लाग्छ नि यहाँदेखि आम्मा होइन। जाऊँ अब यहाँदेखि जानुपर्छ हामी चाहिँ।
कता भनेको यता निस्किनु।
यता निस्क्यौँ न, म यता जाने भनेको त पहिला यो साइडबाट जाने हो, हामी चाहिँ यता जानु।
ए जाऊँ न यता, फेरि यता आउँला अहिले। तिमी सेम यस्तै हो, सेम यता
हँ यता पहिला एकछिन मात्रै आएको थियो कि, पहिला एकैछिन आएको हामी चाहिँ। म चाहिँ खासै यतातिर घुमे होइन, अब जाने हो त्यहाँ एकछिन बसौँला घामतिर, त्यहाँदेखि के के गर्ने हो गरौँला हामी जाऊँ।
राम्रो छ यता पनि,
बिहानै उठेर मैले त एकदम दारी सारी काटेर आइदिएको पुरै।
चिल्लो भएर होइन।
वा कुकुर चाहिँ खतरा छ यार।
हेर त यिनीहरू
यहाँ त खासै मान्छे नआउने रहेछन् यार यताको साइडतिर।
अहिले आउनु नि, अहिले हुन्न,
उताको साइड चाहिँ मेन भएर चाहिँ मान्छेहरू आउने रहेछन्, यता नआएको।
अहिले हुन्नन् कि मान्छे।
अहिले 10 बजीदेखि खाना।
अब त बिहान खाना खाने टाइम हो,
अस्ति नै हामी त दिउँसोतिर घुमेको थियौँ, त्यही भएर मान्छेहरू टन्नै आएको थियो।
बेलुका त कति आउँछ कति उयोहरू
वा पारी ताल पोखरा।
कसरी पढ्दैछन् उता तल कसरी पढ्यो।
हँ
यहाँ बेलुका के लागेको छैन, यहाँ चटपटको त कति हुन्छन् कति हुन्छन् बस्छ बेलुका चटपट।
मजाले त्यही त त्यहाँ बस्ने भर्याङमा एकछिन ए बसौँ।
बसौँ न खान तापौँ
कति हिँड्ने हो र यार, अघिदेखि हिँड्ने हिँड्ने छौँ। अब एकछिन बस्दिउँ हामी चाहिँ, अनि त्यसपछि भिडियो कन्टिन्यू गरौँला।
सेम यस्तै हो होइन।
अब हामी चाहिँ अहिले पोखराको यो लेक साइड भन्ने यता साइडतिर एकदम पर बराताल भन्ने ठाउँबाट पनि हामी चाहिँ यता आइसकेको। लास्टै टाढा छ नि त यहाँदेखि त पुरै, यहाँदेखि बबाल भ्यू देखिन्छ नि त यार होइन?
माथि स्कुल भएर एकदम रमाइलो लागिरहेको एकदम
कस्तो लागिरहेछ त यहाँ त, कस्तो लागिरहेछ त? दामी लागिरहेछ। अनि अरू भन के छ,
एकदम ठिक छ। अरू यता देखाएको रमाइलो छ।
भन न आफ्नो नाम साम भन्नु यार, कोहीले खोज्छ।
नाम मलाई लाज लाग्छ।
हँ भन न।
यस्तो भन
जस्तै त्यहाँ माथि के हो, माथि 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 जानु हँ
चिन्दैन नामले पनि फेरि को होला फेरि खालि भने
को भन्ने तिनीहरूले, कोही भन्दैन भन्दैन।
हेर त यता देखा त्यस्तो
अहिले हामी त्यहाँ, हामी यो अगाडि छ ठाउँ, यहाँदेखि फर्किने हामी पर गएर यहाँदेखि यो होटेल छ एकदम हामी।
त्यहाँ
ए गीता यार यस्तो झ्याउँछ ठाउँ चाहिँ होटल छ यहाँ पुरै। यहाँ त म पहिला पनि पहिला दुई तिनचोटि आइसकेको यहाँ पनि, तर फेरि आएको छु इक्जाम त्यस्तै पऱ्यो, आउनु पऱ्यो। तर यहाँ ताल चाहिँ राम्रो रहेछ यार।
सफा छ यहाँ, सफा यहाँ सफा बनाएन है फेरि बिचमा फोहोर थियो कि
हँ ओ यो होटल चाहिँ खतरा छ, नाम पनि सब आउनुलाई घुम्न आउनुलाई पोखरा एकदम राम्रो छ ठाउँहरू, एकदम पर्यटकको लागि एकदम बवाल ठाउँहरू हो यो। पारिपट्टि देखिन्छ खतरा। हँ
हेर त
के हामी गेटदेखि जाने यताबाट?
हामी बारिसमा निस्क्यौँ केही छैन।
अँ ए हिजोको लागि यो यस्तो खतरा गरेको छ नि यार, तर हिजो हामी आएनौँ। आमा यो यस्तो बाटो छ यो, निक्लिने ठाउँ पनि यताबाट घुमेर फेरि यताबाट घुमेर यताबाट घुमेर फेरि यताबाट घुमेर यताबाट घुमेर यता निस्किनु पर्ने हुन्छ। जस्ट हामी चाहिँ यहाँ आइसक्यौँ। अनि हामी त पुरै पोखराको पुरै सब ठाउँ देखिँदैछ यहाँदेखि। वा पानी परेर हो कि के अरे हावा लागेर होला है यस्तो गराएको पुरै है।
अँ त्यो थोरै थोरै
यसो नि त पानी फेरि पुरै सर बग्या सर।
बगाउनु हावाले हो हावा।
आज त घाम लाग्दैछ, दामी ठाउँ। यो पोखराको लास्ट टपमा हो कि। अनि यता पुरै होटेल पनि दामी दामी छन्, कता कता जाने ठाउँ यो सबै बवाल बवाल ठाउँ छ यार। के गर्ने हामी जाने यता, के गर्ने हामी जाने जाने
के गर्नु गइहालौँ अगाडिसम्म जाने नत्र
नै न उता नजाऊँ यता, हामी यता घुमेर त्यहाँदेखि जाऊँ है।
नजाऊँ
ल हामी चाहिँ फेरि जान्छौँ यता, कहाँ माथिबाट
नत्र माथिबाट जाऊँ। यहाँबाट भित्र खतरा खतरा देख्यो बजार, दामी छ त्यहाँ।
जाने र
अँ त्यही बाटो जाने सेम, त्यहाँ त आयो,
के गर्ने हामी यता जान्छौँ। अब यिनले अब उता जाऊँ भने हामी अघि भर्खर आएको हामी त्यहाँबाट, अब त्यतै फर्क्यौँ।
त्यहीँबाट आएको, फेरि त्यहीमा के जाने भन्ने खोजेको।
ल ल यता जाऊँ। सो गाइज हामी चाहिँ अब चाहिँ घरतिर भन्दा पनि हामी अब म चाहिँ यहाँदेखि निस्किनु लागेको। मेरो बस चाहिँ बेलुका 4-5 बजे छ, म चाहिँ निस्किनु पर्ने हुन्छ। अनि हामी पोखरा एकदम मजाले घुम्यौँ, पोखराको फेवाताल हजुरले अघि देखिसक्नु होला, दामी छ, त्यही हो। अनि आजको भिडियोलाई यतै अन्त्य गरौँ। अनि म चाहिँ बसमा भिडियो गराउन्न किनभने मलाई आजको भिडियो लास्ट भिडियो भनेको पनि यति मात्रै हो पोखरामा। पोखराको आज लास्ट डे मेरो है। अनि च्यानलमा कोही नयाँ छ सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनमा दबाइदिनु होला, धेरैभन्दा धेरै माया छ सपोर्ट गरिदिनु होला। Okay, bye bye.